प्रधानमन्त्री केपी शर्मा ओलीकै अगाडि रङ्गशालाभित्र दर्शक कुट्ने एमाले कार्यकर्ताले सत्ताको संरक्षण पाएको भन्दै यतिबेला चौतर्फी आलोचना भइरहेको छ। सोमबार साँझ दशरथ रङ्गशालामा केपी ओली कप फुटबलको फाइनल खेलका क्रममा प्रधानमन्त्री विरुद्ध नाराबाजी गर्ने दर्शकमाथि जङ तामाङ सहितका कार्यकर्ताले आक्रमण गरेका थिए। सुरक्षामा खटिएको प्रहरीले उनीहरूलाई तत्काल पक्राउ गर्न पनि सक्थ्यो, तर स्पष्ट चिनिने गरी सामाजिक सञ्जालमा कुटपिटको भिडियो भाइरल हुँदासम्म पनि उजुरी नआएको भन्दै उल्टै संरक्षण दिएको बताइएको छ। कुटपिटमा संलग्न सिन्धुपाल्चोक घर भएका तामाङ युवा सङ्घमा आबद्ध भएको बताइएको छ। रङ्गशालामा खिचेको एउटा भिडियो भाइरल भइरहेको छ। भिडियोबारे प्रहरीलाई नोटिस छ। अहिले भिडियो भेरिफाई गर्ने काम भइरहेको छ। हालसम्म कसैको आधिकारिक उजुरी पनि आएको छैन। प्रहरीले थप छानबिन पनि गरेको छैन। सार्वजनिक कार्यक्रमहरूमा प्रधानमन्त्री, मन्त्री, दलका नेता वा उच्च पदस्थमाथि नागरिकले असन्तुष्टि प्रकट गरेको यो नै पहिलो होइन।